नमस्कार, कस्तो छ व्यापारमा स्वागत छ। म बबिता विक। आज हामी धनगढी बजारको क्याम्पस रोडमा रहेका कस्मेटिक व्यापारी व्यवसायीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ उहाँहरूसँग यसै विषयमा गरिएको कुराकानीतर्फ। नमस्कार, स्वागत छ कार्यक्रममा।
तपाईँलाई पनि स्वागत छ।
तपाईँको नाम, ठेगाना?
मेरो नाम रूपा चौधरी हो। बसाइ चाहिँ मेरो यही उपनगरपालिका 7मै बस्छु।
तपाईँको यो कस्मेटिक व्यापार सम्बन्धी सानो कुराकानी गरौँ न है।
हजुर,
तपाईँको पसलको नाम के हो?
मेरो पसलको नाम रूपा कस्मेटिक।
तपाईँले आफ्नो पसलमा कुन कुन डिजाइनका कस्मेटिक सामानहरू राख्नु भएको छ?
म मेरो दोकानमा तपाईँको यो ऐना बनाउने सामानदेखि लिएर चुरा पोटे भयो, माला पोटेको होइन, अनि डल गुटियाको सामान, कुसनको सामान, अनि कस्मेटिकको सबै आइटम, कस्मेटिकको सबै आइटम छ होइन। अनि बनाउने मेटेरियल पनि चुरा पोटेदेखि मेटलको चुरा, अनि प्वालवाला चुरा भयो तपाईँको क्रिस्टलमा, अनि माला पोटेको, अनि गुडियाको, यो चाहिँ म आफै बनाएर यहीँ बेच्छु।
आफै एक्लैले तयार गर्नुहुन्छ यति सामान?
एक्लै म तयार गर्दिनँ, केटीहरूलाई ल्याउँछु।
अरू स्टाफ पनि राख्नु भएको छ?
हजुर, स्टाफ पनि
अरू स्टाफ यस्तो दक्ष तालिम प्राप्त हुन् कि त्यत्तिकै अलि सिक्ने, यतातिर बनाउने राख्ने त्यस्तो हुन्?
तालिम प्राप्तवाला पनि छन्, अनि यहीँ सिकेर मेरै बनाइदिनेवाला पनि छन्।
यो तालिम तपाईँले आफै दिनुहुन्छ?
हजुर,
तपाईँले अहिले भर्खरै भन्नुभयो यतातिर चुरा पोते अनि डलहरू बनाउने मसँग सामान पनि छ भन्नुभएको थियो।
म बाहिरबाट ल्याउँदैन, मेटेरियलदेखि मेटेरियल यहीँ हुन्छ होइन, यहीँ बनाउँछु।
त्यो बनाएको सामान देखाइदिनु न हामीलाई।
यहीँ छ बहिनी ऐना।
यतातिर ऐनाहरू पनि बनाउनु भएको रहेछ तपाईँले, हन?
यो जति चुराहरू छ नि मेटलमा, यही मेटलमै बनेको हो।
हजुर हजुर।
यो चुरा चाहिँ यहीँ बन्छ।
यो यसको बाहिरबाट त्यो चुराको त्यो अरू सिसा हालेर तयार गर्नुहुन्छ?
यो आफै तयार गर्छौँ हामी यहीँ।
अनि यो एउटा चुरा तयार गर्न कति टाइम लाग्छ तपाईँलाई?
यो लगभग आधा घन्टामा हामी 1-2 दर्जन बनाउँछौँ बहिनी।
आधा घन्टामा 1-2 दर्जन बनाउनुहुन्छ न?
आधा घन्टाभन्दा बढी भएपछि यो सुक्छ, यो केमिकल होइन, काम लाग्दैन। त्यही भएर आधा घन्टामा चाहिँ जति बनाउँछ आधा घन्टाभित्र बनाउनु पर्छ।
यो चुरा तयार गर्न तपाईँले कुन कुन सामग्रीको प्रयोग गर्नुहुन्छ?
अब सामग्री स्टोनदेखि लिएर तपाईँको केमिकल हुन्छ, चुरा केमिकल होइन, चुरा केमिकल र त्यही स्टोन
तपाईँले कुन कुन डिजाइनका चुराहरू यहाँ आफ्नो कस्मेटिक पसलमा तयार गर्नुहुन्छ त्यो देखाइदिनु न एकचोटि खोलेर।
खोलेर
हजुर
चुरा यही छ। हजुर, यो मेटल काँचमा हो। जस्तै अब यही चुरा हामीले युज गरिसक्यौँ होइन, अब यो चुरा हामी लगाइसक्यौँ, लगाइसकेपछि अब यो लगाउन मन छैन भनेपछि हामी जोइन्ट गरेर हामी यस्तो करा बनाएर फेरि बनाउन सक्छौँ।
हजुर हजुर। यो तपाईँले अहिले भर्खर देखाउनु भयो आफ्नो हातमा।
जस्तै यो चुरा मेरो पुरानो भयो, दोकानमै बेच्दा बेच्दै दोकानमै पुरानो भयो।
हजुर।
अब पुरानो भइसकेपछि अब यो बिक्दैन, नबिकेको चुरालाई म फेरि जोइन्ट गरेर यस्तो करा बनाएर म बेच्छु।
यो ड्यामेज भइसकेको चुरालाई पुनः प्रयोगमा ल्याउन तपाईँले यसमा डिजाइन हालेर यस्तो डिजाइनको कडा बनाउनु हुँदो रहेछ।
डिजाइन हालेर।
अनि यो कडा तपाईँले पुरा यसको पुरा भइसकेपछि यो बनाउने कार्य यसको प्राइस कति छ त?
हजुर, यसको प्राइस अब जोरालाई चाहिँ 80 रुपियाँ 100 रुपियाँ जोरा बेच्छु।
अनि यो तपाईँले एउटा डब्बामा त चारवटा राख्नु भएको छ, यो पुरालाई कति पर्छ?
अनि यो पुरै लिनेलाई चाहिँ सस्तो पर्छ। पुरै लिनेलाई म 120 रुपियाँ सेट दिने गर्छु।
कसरी?
यो
यो सामान तयार गर्न तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो हुने गरेको छ?
केही छैन बहिनी, यसमा आधा घन्टामा थुप्रै चुराहरू बन्छ।
तपाईँले आफ्नै पसलमा बनाएका सामग्रीहरू आफै तयार गरेर बेच्नुहुन्छ नि, यसमा ग्राहकहरू कतिको आकर्षित छन् यो अहिले तपाईँले आफै तयार गर्नुभएको सामानमा?
हजुर, अब भन्दाखेरि धेरै छन् बहिनी, किनकि पहिला यो बाहिरबाट आउँथ्यो, धेरै महँगो भएर आउँथ्यो होइन, यो मेटलको चुराहरू, काँचको चुराहरू। अहिले चाहिँ यहीँ घर घरमै बनिरहेछ। मेरै दोकानबाट सामान लगेर आफ्नै घरमै बनाइरहेछन् मान्छे। अब सङ्घ संस्थाबाट नगरपालिकाबाट यो मालापोटे चुराको सबै ट्रेनिङ दिइसकेको छ, तर मान्छे यहाँबाट सामान लगेर घरमै बनाएर बजारमा सेलिङ गरिरहेछन्। जो पहिला इन्डियाबाट आउने सामान हाम्रो धेरै महँगो हुन्थ्यो, अहिले चाहिँ यसको बजार भाउ घटिया छ। त्यही छ।
इन्डियाबाट आएको सामानभन्दा तपाईँले आफै उत्पादन गरेको सामानमा कतिको डिस्काउन्ट दिनुहुन्छ ग्राहकहरूलाई?
डिस्काउन्ट त मेरो त्यही उहाँ इन्डियाको भन्दा धेरै छ बहिनी। ठ्याक्कै इन्डियाबाट ल्याएर हामीलाई पर्ने रेटमा चाहिँ म फुटकर रेटमा दिन्छु यहाँ।
तपाईँले आफ्नो पसलमा आफै तयार गरेको सामग्रीहरू अलि सस्तोमा बेच्नुहुन्छ। तपाईँको यता वल्लो पल्लो पसलमा रहेका सामग्री त सायद अरू ठाउँबाट बाहिर देशबाट आउँछ होला, अरू अरू टाढा अन्य ठाउँबाट आउँछ होला।
हजुर,
तपाईँले त्यही सामानलाई सस्तोमा दिँदा उनीहरूको पसलमा महँगो हुन्छ, उनीहरूले तपाईँलाई केही सुझाव सल्लाह दिन्छन्?
नै यहीँबाट लग्छन् तिनीहरू पनि सामान। जस्तै अब आफै बनाउन चाहनेले यहीँबाट लग्छन् होइन, जो यहाँ आफै बनाउन सक्दैनन् तिनीहरू मेरो यहाँबाट मलाई यति चाहियो भनेर अर्डर गर्छन् सामान, अनि त्यही अनुसारको मैले तयार पारेर तिनीहरूलाई सेल गर्छु।
चुराहरू तपाईँले यही डिजाइनमा मात्र बनाउनुहुन्छ कि अर्को पनि छ?
अब अर्को यो वाला छ बहिनी, यो क्रिस्टलमा भयो तपाईँको। अनि यस्तो चुरा पनि बनाइन्छ सिङ्गल।
यो अहिले भर्खर तपाईँले यो चुरा देखाउनु भयो नि, यो अगाडि देखाएको चुरामा र यो चुरामा के फरक छ?
हजुर, धेरै फरक छ नि। यो फेन्सी चुरा हो, अब यो चाहिँ काँचको।
यसको प्राइस कसरी छ?
यसको प्राइस चाहिँ 150 जोरा छ बहिनी।
ग्राहकहरूले सबैभन्दा बढी कुन लैजाने गरेका छन्, कुन डिजाइनको चुरा?
यो वाला काँचको
यो काँचको चुरा बढी लैजाने गरेका छन्, यो फेन्सी चुरा कम लैजाने गरेका छन् त?
हरू फेन्सी कम।
तपाईँले भन्नुभएको थियो आफैले यतातिर ऐना पनि बनाइन्छ भनेर, ऐनाको डिजाइन कुन हो यता राख्नु भएको छ, यही हो?
यही डिजाइन हो भने जस्तो डिजाइन पनि निकाल्न सकिन्छ। यो सबै यहीँ बनेको ऐना हो।
हजुर, यो सबै डिजाइन यो तपाईँ आफैले बनाउनुहुन्छ?
आफै
ग्राहकहरू कतिको आकर्षित छन् त यस्तो आफै बनाइएको यतैतिर स्थानीय तहमा उत्पादन भएको चिजप्रति कतिको आकर्षित हुन्छन्?
छन् बहिनी। अब यो सामान नपाएर मात्र थिए होइन, अब नेटको सिस्टम आयो। नेटको सिस्टमले गर्दाखेरि मलाई सिकाउनै पर्दैन, किनकि सामान मेरो दोकानमा छ। यहाँदेखि मेरो अछाम भयो, उता पूर्व बर्दियासम्म जान्छ, यता महेन्द्रनगरसम्म जान्छ। यो सामान पहिला यहाँ थिएन, तर युट्युबमा चाहिँ देखिन्थे मान्छे होइन, तर सामान नभएर गर्न चाहिँ सकिरहेको थिएनन्। तर अहिले चाहिँ मैले सिकाउनै पर्दैन, युट्युबबाट मान्छे आफै बनाइरहेछन्।
यो तपाईँले ऐना बनाउँदाखेरि प्रयोग गर्नुहुन्छ, यो सामान कहाँदेखि ल्याउनुहुन्छ?
म यो बुटोलबाट,
बुटोलमा सामान लिन तपाईँ आफै जानुहुन्छ?
म जाँदैन, ट्रान्सपोर्टमै आउँछ सबै, वाट्सएप र फोन मार्फत मात्रै।
यो एउटा ऐना तयार गर्न तपाईँलाई कति टाइम लाग्छ?
यो ऐना एक दिनमा पनि तयार हुन्छ नि।
यो तपाईँ आफै बनाउनुहुन्छ कि अरू कसै सहयोगी पनि छन्?
हजुर, म आफै बनाउँछु फुर्सदको टाइममा। अनि केटीहरू आएपछि, यहाँ सिक्ने केटीहरू आएपछि मेरै उसमा सिक भनेपछि केटीहरू बनाइदिन्छन्।
अनि यो ऐनाको प्राइस कसरी छ? अलि फेन्सी देखिरहेको छ यो त अरू ऐनाभन्दा, यसको प्राइस कसरी छ?
यसको प्राइस 1200,
अनि यतातिर राख्नु भएको छ यो,
यो 600, यो 500, अनि तपाईँको यो चाहिँ 900 रुपियाँ।
अनि यसको
त्यो मेटेरियल अनुसारको,
यसमा के कमी भएछ र यसको अलि कम भएर रहेछ प्राइस?
यो मेटेरियल अनुसारको। अब यसमा कम मेटेरियल लागेको छ होइन, मेहनत कम छ, जसमा बढी मेहनत छ, जसमा बढी मेटेरियल लागेको छ, त्यही अनुसारको प्राइस छ।
तपाईँले यता डलहरू पनि बनाउँछु भन्नुभएको थियो, खै देखाइदिनु न एकचोटि।
हजुर, डल।
यो डल तपाईँले आफै बनाउनुहुन्छ?
हजुर,
यो डल बनाउन तपाईँलाई कति समय लाग्छ?
यो डल मसिनले सिल्दाखेरि पनि एक दिनमा धेरै सिल्न सकिन्छ,
हजुर,
50-60 पनि सकिन्छ।
एक दिनमा 50-60वटा डल बनाउन सकिन्छ?
सानो
यही साइजको कि योभन्दा अलि ठुलो साइजको?
यही साइजको, योभन्दा सानो पनि मेरो यहीँ सिक्नेवाला मेरो केटी छ, त्यो केटीले 30-35वटा डेली बनाएर जान्छ।
अनि योभन्दा अलि ठुलो साइजको डल बनाउन कति समय लाग्छ?
त्यो योभन्दा ठुलो साइज चाहिँ मसिनमा चाहिँ 4-5वटा सकिन्छ।
यो डल बनाउन कुन कुन सामग्रीको प्रयोग हुन्छ?
फाइबर अनि तपाईँको कपडा त्यति मात्रै।
फाइबर र कपडा। जस्तै तपाईँले यो साइजको गुडिया बनाउनु भएको छ नि डल, अनि यसमा कति सामान लाग्छ?
यसमा सामान आधा मिटरमा पनि दुईवटा बन्छ अनि दुईवटा डल बन्छ।
आधा मिटरको कपडामा दुईटा डल बन्छ। अनि फाइबर चाहिँ कति लाग्छ?
फाइबर चाहिँ आधा केजी लाग्छ।
अनि यसको प्राइस कसरी छ?
अब यसको प्राइस चाहिँ 480 रुपियाँ हो। अनि सामान चाहिँ अब फुटकर रेट 300 रुपियाँ मिटर छ होइन, अनि फाइबर 320 रुपियाँ केजी छ।
चुरा बनाउन र यो डलहरू बनाउनमा के फरक छ? कतिको अप्ठ्यारो हुने गर्छ? दुईमा कुन सजिलो हुन्छ बनाउन?
दुइटै सजिलो छ बहिनी, बनाउँदाखेरि सबै सजिलो लाग्छ।
तर पनि अप्ठ्यारो अलि कुनमा बढी हुन्छ?
अलि अप्ठ्यारो यो छ डल।
डलमा अलि बढी अप्ठ्यारो हुन्छ।
चुरामा त केही त्यो बिग्रे पनि डिजाइन बन्छ, सप्रे पनि डिजाइन बन्छ। जसरी यसलाई पत्थर हालिदियो होइन, स्टोन हालिदियो, त्यो सबै डिजाइनै बन्छ।
अनि अरू तपाईँले यतातिर कस्मेटिक सामानहरू पनि राख्नु भएको छ। अनि अहिलेको बजारमा सबैभन्दा बढी खपत हुने कुन डिजाइनका, कुन क्वालिटीका, कुन ब्रान्डेडका क्रिमहरू छन्, पर्फ्युमहरू छन्, देखाइदिनु न।
हजुर।
तपाईँले यता राख्नु भएको रहेछ।
क्रिमको आइटम त म बहिनी जोइकै नै बेच्छु। त्यो गरिब धनी सबैले लगाउन सक्ने क्रिम हो होइन।
कुन यो जोएको?
हजुर हजुर। अनि फेयर लभली भयो, यो डिलरबाटै कम्पनीबाटै बहिनी जोइको।
यो तपाईँले कहाँदेखि ल्याउनुहुन्छ सामान? कहाँदेखि?
अब यहीँ छ धनगढीमा, म कहीँ जाँदैन बहिनी, दोकानमै।
यो जोएको डिलर यो धनगढीमा नै छ?
हजुर, सरिता सम्झना हो।
अनि ग्राहकहरूले सबैभन्दा बढी लिने कुन क्रिम हो त?
ग्राहकहरूले लिने भनेपछि सबभन्दा बढी जोय र फेयर लभली हो बहिनी। त्यो गरिब धनी सबैले लगाउन सक्ने क्रिम छ यो। यसको प्राइस कम छ तर क्वालिटी राम्रो छ अरू क्रिमभन्दा। अनि खप्न पनि सबैलाई खप्ने क्रिम छ यो।
ग्राहकहरूले आफ्नै नेपालमा बनेको क्रिमहरू खोज्ने गर्छन् कि अलि यस्तो चाइना, विदेश, अरू अरू ठाउँबाट आएको क्रिमहरू बढी खोज्ने गरेका छन्?
अहिले त ब्रान्डेड नै खोज्छन् सबै सामान।
ब्रान्डेड नै खोज्ने गरेका छन्।
हजुर, सामान चाहिँ ब्रान्डेड नै खोज्छन् बहिनी।
अनि तपाईँले अहिले भर्खरै भन्नुभएको थियो ग्राहकहरूले जोएको र फेयर एन्ड लभलीको भन्नुभएको थियो, यही फेयर एन्ड लभली क्रिम हो?
हजुर,
यसको प्राइस कसरी छ?
यसको प्राइस 145,
अघि जोएको देखाएको थिएँ त्यसको।
त्यसको चाहिँ 175 छ।
पर्फ्युमहरू कस्तो कस्तो राख्नु भएको छ तपाईँले, कुन कुन डिजाइनमा?
पर्फ्युम त फगको छ बहिनी, इन्चेन्टरको छ, ज्यासको छ।
सबैभन्दा बढी खपत हुने कुन हो?
फग नै हो बहिनी, फग
खै निकालिदिनु न।
सबभन्दा बढी यही फगै बिक्छ।
यसमा त्यस्तो के रहेछ विशेषता र सबैभन्दा बढी यो खपत हुने रहेछ?
यसको फ्लेभर पनि धेरै छ बहिनी। अनि यो त्यही कलर अनुसारको सेन्ट पनि फरक फरक छ, सबैलाई मनपर्ने।
यो एउटै फग क्वालिटीको यसको कलरमा यसमा दिने सेन्टहरू फरक फरक छ।
अनि धेरै यसमा क्वालिटी भएकोले अब सेन्ट फरक फरक भएकोले सबैलाई मनपर्छ यो, किनकि त्यो कलर अनुसारको सेन्ट छ नि त। अब मलाई मनपर्ने चाहिँ ग्राहकलाई मन पर्दैन होइन, ग्राहकलाई मन परेको मलाई मन पर्दैन। अब यसमा चाहिँ धेरै कलरहरू छ, एक कलर अनुसारको यसमा सेन्ट छ, त्यही भएर सबैलाई मनपर्ने फग, सबभन्दा बढी बिक्ने फग।
ए, यसको प्राइस कसरी छ त?
320 रुपियाँ।
320 रुपियाँ। तपाईँले यतातिर
अरू सेन्टभन्दा प्राइस पनि कम छ।
फेसवास पनि राख्नु भएको रहेछ। यो हिमालयको फेसवास कतिको लाने गरेका छन् ग्राहकहरूले?
उसरी अरू फेसवासभन्दा सबभन्दा बढी हो नि।
अरू फेसवासभन्दा सबैभन्दा बढी जाने गरेका छ।
हजुर,
अनि यो फेसवासको साथमा अर्को उपहार जस्तो देखिरहेको छ, यो के हो?
यो यसैमा फेरि हालेर पठाएको छ क्लोजअपको।
ए, यो फेसवासले खास के काम गर्छ?
फेसवासले त्यही अब फेसलाई क्लियर पार्ने काम हो बहिनी। अब साबुनभन्दा राम्रो काम यसले गर्छ।
यो नेपालमै बनेको हो फेसवास?
यो नेपालमा होइन बहिनी, यो इन्डियनै हो, ब्रान्डेड हो, यो बाहिरबाटै आएको हो।
ग्राहकहरूले कतिको खोज्ने गरेका छन् यो क्रिमलाई, अरे फेसवासलाई?
उसरी राम्रै कट्या छ बहिनी अरू फेसवासभन्दा।
यो व्यापार तपाईँ आफू एक्लैले गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
मेरो बुढाको सहयोग छ।
तपाईँ आफ्नो व्यापारमा सन्तुष्ट हुनुहुन्छ?
हजुर,
आम्दानी कतिको हुने गरेको छ कस्मेटिक व्यापार व्यवसायमा?
आम्दानी त भइरहेछ बहिनी, काम चलिरहेछ, घर खर्च चलिरहेछ।
अरू व्यापारभन्दा कस्मेटिक व्यापारमा तपाईँलाई के फरक लाग्छ?
अब कस्मेटिकमा त केही छैन बहिनी, दुनियाँभरको कस्मेटिकै कस्मेटिक छ। पहिला भन्थे मान्छे होइन, कस्मेटिकमा धेरै प्रोफिट छ, धेरै फाइदा छ, तर कुनै सामानमा छैन। यो ब्रान्डेड सामानमा प्रिन्ट रेट ठोकेरै आउँछ, त्यसमा जम्मा 10% 9% मात्रै दिया हुन्छ होइन डिलरले। अनि हाम्रो जुन अरू आइटमहरू छ त्यो आइटम चाहिँ 5 रुपियाँ 10 रुपियाँ खाएर मात्र बेच्न सक्छौँ। त्यही भएर योभन्दा बढी चाहिँ प्रोफिट मलाई यो मेटेरियल बेच्नमा लाग्यो। त्यही भएर म मेटेरियल नै बेच्छु अनि डिजाइनहरू दिन्छु। त्यही डिजाइन दिएर त्यही अनुसारको मेरो सामान बिक्छ बजारमा।
ग्राहकहरूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
अब ग्राहकहरूलाई त मेरो यही छ कि मेरो दोकानमा बाहिरबाट आउने सामान मेरै दोकानमा मिल्छ होइन, यहीँ बन्ने घरमै बनाउन सकिन्छ। त्यही भएर ग्राहकहरूलाई चाहिँ बाहिरबाट नकिनेर मेरै दोकानबाट किनेर आफै घरमै बनाएर बेचुन् अनि बजारमा सेलिङ गरून् होइन, घरमै बनाउन्, त्यत्तिकै नबसुन्। त्यही छ मेरो सल्लाह सुझाव।
अब आउने समयमा यो पसल कस्तो परिवर्तन गर्ने सोच गर्नु भएको छ तपाईँले?
योभन्दा अझ राम्रो हो नि, बाहिरबाट कुनै सामानै नआओस्, मेरै दोकानमा सबै सामान बाहिरबाट आउने सामान मेरै दोकानमा पाइने हिसाबले म सामान राख्न सकूँ भन्ने मेरो इच्छा छ होइन।
तपाईँ सबै सामान आफै उत्पादन गर्न चाहनुहुन्छ?
हजुर, बाहिरबाट नआओस्, यही दोकानमा उत्पन्न होस् अनि घर घरमै उत्पन्न होस् भन्ने मेरो सोच छ। सबैजना बेरोजगारीले पनि रोजगार पाउन् होइन, घरमै बसेर। अब घरमा त्यत्तिकै खाली टाइममा त्यत्तिकै बसेको बेला टिभी हेर्दै घरमै केही काम गरून् भन्ने मेरो विचार छ। त्यही भएर म धेरै कोसिस गरेर बाहिर बाहिरबाट पनि म डिजाइनहरू ल्याउँछु अनि यो ट्रेनिङ चलाउँछु।
तपाईँ एउटा महिला भएर पनि कस्मेटिक व्यापार गरिराख्नु भएको छ र अरू कस्मेटिकका गिफ्टका सामानहरू पनि आफै उत्पादन गरिराख्नु भएको छ।
हजुर
तपाईँलाई आफूप्रति कतिको गर्व छ?
छ बहिनी, अझ केही गर्न सकूँ भन्ने आशा छ।
अरू दिदीबहिनीहरूलाई पनि केही सुझाव सल्लाह दिन चाहनुहुन्छ? तपाईँ जस्तै अगाडि बढुन्, उनीहरू पनि व्यापार व्यवसायमा लागुन् भन्ने सुझाव सल्लाह दिनुहुन्छ?
हजुर बहिनी, म चाहिँ म जस्तै अब घरमा त्यत्तिकै बसिराखेको दिदीबहिनीहरूले पनि होइन, अब व्यापारै गरेर पनि केही छैन होइन, घरमा त्यत्तिकै बसेका छन्। ती घरमा त्यत्तिकै बसेको दिदीबहिनीहरूले पनि घरमै बसेर केही गरून्, बजारमा सेलिङ गरून् होइन, त्यही मेरो छ चाहना।
हस् त, धन्यवाद यहाँलाई।
हजुर, तपाईँलाई पनि धन्यवाद।
नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार,
तपाईँको नाम, ठेगाना?
मेरो नाम नबिना कुमारी चौधरी। हाम्रो ठेगाना यही देहोरिया 7 हो। अनि यही पौरा कस्मेटिक हाम्रो पसलको नाम।
तपाईँसँग कस्मेटिक व्यापार सम्बन्धी सानो कुरा गरौँ न है।
हजुर,
यो व्यापार गरेको कति वर्ष भयो तपाईँलाई?
हाम्रो 9 वर्ष भइहाल्यो।
तपाईँको कस्मेटिक पसलमा कुन कुन डिजाइनका सामानहरू राख्नु भएको छ तपाईँले?
हाम्रो के भन्नु, सबै किसिमको छ। सरी हाई क्वालिटीवाला छैन, नर्मलै छ, मिडियम खाले सामानहरू।
नर्मल पनि छ। तपाईँको यतातिर यो गिफ्टका सामानहरू पनि छन्, कस्मेटिकका सामानहरू पनि छन्,
हजुर,
अरू के के छ त तपाईँको यता?
अरू ट्रेनिङ पनि दिन्छौँ हामी। डल बनाउने मेटेरियलहरू छ, अनि चुरा बनाउने, कुसन बनाउने ट्रेनिङ पनि दिन्छौँ, मेटेरियल पनि राखेको छौँ।
चुरा बनाउने मेटेरियल पनि छ। तपाईँले आफै यतातिर उत्पादन गरेको चुरा देखाइदिनु न एकचोटि कस्तो रहेछ।
हजुर, हाम्रो उत्पादन गरेको चुराहरू
एक डब्बा निकालिदिनु न।
यस्तो काँचमा पनि बनाउँछौँ अनि मेटलमा पनि बनाउँछौँ।
यो चुरा तपाईँले आफै उत्पादन गर्नुहुन्छ?
हजुर,
यो चुरा बनाउँदाखेरि कुन कुन सामानको प्रयोग हुन्छ?
हाम्रो यसमा केमिकल हुन्छ, हार्डनर, रिजन अनि स्टोनहरू, पाउडर।
यो चुराको प्राइस कसरी छ?
यो चुरा 150मा बेच्छौँ हामी।
यो चुरा तयार गर्न तपाईँलाई कति समय लाग्छ?
हाम्रो समय लगभग दिनभरिमा 5-6 दर्जनसम्म बनाउन सकिन्छ।
यही चुरा दिनभरिमा 5-6 दर्जन बनाउन सकिन्छ?
हजुर।
तपाईँ एक्लै तयार गर्नुहुन्छ कि अरू कसैको सहयोग पनि छ?
सिक्न आउँछन् बहिनीहरू, तिनीहरू पनि बनाइदिन्छन्, म आफै पनि बनाउँछु।
उनीहरू सिक्न आउँछन् कि दक्ष तालिम प्राप्त हुन्?
यही सिकाइदिन्छु अनि तिनीहरू बनाइदिन्छन्, सिक्नलाई आउँछन्, सिक्नलाई पनि।
यो कडा पनि तपाईँले यता आफै उत्पादन गर्नुहुन्छ?
हजुर, आफै।
अनि यसमा कुन कुन सामग्रीको प्रयोग हुन्छ?
चुरामा र करामा लगभग एउटै एउटै हो सामानहरू।
दुवैमा एउटा हो।
हजुर, एउटै हो।
अनि त्यो चुरा उत्पादन गर्नमा र यसमा कति समय लाग्छ?
यस्तो कडाहरूमा अलि फाइदा जस्तो लाग्छ, चुरामा मेहनत बढी लाग्छ, कममा बिक्री हुन्छ, कम पैसामा।
अनि यसको प्राइस कसरी छ?
यसको 100 रुपियाँ जोडीको।
यसको 100 रुपियाँ, 100 रुपियाँ जोडी।
हजुर हजुर
अनि यो चारवटा तपाईँले मलाई दिनुभएको छ, यसको 200 भयो त।
हजुर।
अनि अरू कुन कुन सामान तपाईँले यता उत्पादन गर्नुहुन्छ?
अरू कुसनहरू बनाउँछौँ।
यतातिर तपाईँले यो ऐना पनि राख्नु भएको छ, यो ऐना तपाईँले आफै उत्पादन गर्नुभयो यतातिर?
हजुर, ऐनाहरू, यस्तो ऐनाहरू। हजुर,
यो ऐना उत्पादन गर्दाखेरि यसमा कुन कुन सामानको प्रयोग हुन्छ?
यसमा धागो चाहिन्छ, मोती, अनि यसमा जुन जुन देखिरहेछ त्यही सामान।
अनि यो तयार गर्ने सामग्रीहरू तपाईँले कहाँदेखि ल्याउनुहुन्छ?
हाम्रो यही नेपालबाटै आउँछ।
यो सामान लिन तपाईँ आफै जानुहुन्छ?
कहिले आफै जानुहुन्छ, कहिले मगाउनुहुन्छ, ट्रान्सपोर्टमा आउँछ।
कतिको गाह्रो अप्ठ्यारो हुन्छ तपाईँहरूलाई यो सामान ल्याउँदाखेरि?
सामान ल्याउँदाखेरि नेपालबाटै ल्याउँछौँ, त्यति अप्ठ्यारो हुँदैन, ट्रान्सपोर्टमा हालिदिइहाल्छन् फोन गरेपछि।
यो एउटा ऐना तयार गर्न तपाईँलाई कति टाइम लाग्छ?
होइन, लगभग एक दिनभरि लागिहाल्छ।
एउटा ऐनालाई एक दिनभरि लाग्छ?
हजुर।
एक्लै बनाउनुहुन्छ?
एक्लै पनि बनाउँछु, अब बहिनीहरू आएपछि तिनीहरू पनि बनाइदिन्छन्।
यो ऐनाको प्राइस कसरी छ?
खास यो बेच्ने भन्दा ट्रेनिङ दिन्छौँ बढी जसो, आफै सिकेर आफै बनाउँछन् घरमा।
यो ऐनाको प्राइस कसरी छ?
प्राइस डिजाइन हेरेर हुन्छ, यो 700 हो, अनि तलको यो वाला 900।
यसको 700 र यसको 900।
हजुर।
यसको रेटमा अलि तलमाथि किन भयो होला?
यसको मेटेरियल यसमा बढी लागेछ, मेहनत पनि बढी लागेछ, त्यही भएर।
यसमा बढी छ?
हजुर।
ए, अनि तपाईँले सादा ऐनाहरू पनि बेच्ने गर्नुभएको छ आफ्नो पसलमा?
सादा पनि बेच्छौँ प्लास्टिकमा।
ग्राहकहरूले अलि यो फेन्सी भन्दा सादा खोज्ने बढी खोज्ने गरेका छन् कि फेन्सीमा अलि बढी खोज्ने गरेका छन्?
सादा बढी खोज्छन्, सस्तो हुन्छ, त्यही भएर सस्तो सामान खोज्छन् ग्राहकले।
अनि यो सामान तयार, जुन सामान तपाईँले यता आफै उत्पादन गर्नुहुन्छ नि, त्यस्तो सामानहरू तपाईँले राख्नु भएको छ?
हजुर।
जस्तो यसमा यो मोतीहरू, यो यस्तो धागो सागो प्रयोग भएको छ, यो तपाईँले राख्नु भएको छ?
सामानहरू राखेछौँ। हजुर, सबै मेटेरियल छ यसको।
खै देखाइदिनु न के के रहेछ तपाईँसँग।
यो छ यसको मेटेरियलहरू। यो मोती हो।
यता तपाईँले यो राख्नु भएको छ, यो यही मोती त्यसमा प्रयोग हुन्छ त यो ऐना बनाउनमा?
हजुर, यही मोती हो, ऐना बनाउनमा काम लाग्ने यही हो, अनि यो धागो हो त्यो।
यतातिर राख्नु भएको छ यो धागो हो।
हजुर।
गुडियाहरू पनि बनाउनुहुन्छ तपाईँले यता?
हजुर, गुडिया पनि बनाउँछु, डलहरू छ अनि माथि छ।
खै देखाइदिनु न एकचोटि गुडिया निकालेर। तपाईँले यता यो डलहरू बनाउनु भएको छ नि, यो डल आफै यता बनाउनुहुन्छ?
हजुर। हजुर, यो आफै बनाएको हो।
कति समय लाग्छ तपाईँहरूलाई यो डल तयार गर्न?
यो यस्तोमा बढी मेहनत लाग्छ कुकुरमा, यसमा यो दुई तिनवटा बनाउन सकिन्छ एक दिनमा, यो एउटा बन्छ।
यो डल बनाउँदाखेरि तपाईँले कुन कुन सामग्रीको प्रयोग गर्नुहुन्छ?
सामान कपडा चाहिन्छ, यो डल बनाउने फर कपडा भन्छ, अनि फेल्ट अनि फाइबर चाहिन्छ।
यो एउटा यही साइजको डल तयार गर्न कति कपडा र कति फाइबर लाग्छ यसमा?
यो साइजको आधी मिटर कपडा चाहिन्छ, अनि आधा केजी फाइबर, अनि यो 15 सेन्टिमिटर जति यो चाहिन्छ यस्तो कपडा, अनि आँखा एक जोड।
एउटा डल तयार गर्न तपाईँहरूलाई कति समय लाग्छ?
साइज अनुसार हुन्छ, सानो साइजको दुई तिनवटा बनाउन सकिन्छ दिनभरिमा, अनि ठुलो साइजको एउटा,
यो साइजको कति बनाउन सकिन्छ दिनभरिमा?
यो तिनवटासम्म।
यसमा 3वटा।
हजुर।
अनि यो अलि ठुलो साइज छ, यसमा चाहिँ?
यो एकवटा।
यसमा एउटा।
हजुर।
ए, अघि तपाईँले भन्नुभएको थियो हामीले यता आफै उत्पादन गर्छौँ गुडियाहरू, चुरा अनि ऐनाहरू, त्यो तालिम पनि हामीले यता दिन्छु भन्नुभएको थियो।
हजुर।
त्यो तालिम दिने ठाउँ देखाइदिनु न कस्तो के हुने रहेछ है। यहाँ यहाँ तयार हुँदैछ सामान, यहाँ यो लुगाहरू ओछ्याएको छ। यो के को कुन डिजाइनको गुडिया बनाउनलाई तयार हुँदैछ?
यो टेडीको लागि हो, टेडी हजुर।
टेडीको लागि। अनि यतातिर ठुल्ठुला गुडिया राख्नु भएको छ, त्यो गुडिया तयार यहाँहरूले नै गर्नुभयो?
नै, यो यहाँ मैले बनाएको हो। बहिनीहरू सिक्न आउँछन्, बनाएर आफै लग्छन्।
डलहरू, चुराहरू अनि त्यो ऐनाहरू तपाईँले यसैभित्र नै तयार गर्नुहुन्छ?
हजुर, यही तयार गर्छौँ। डलहरूको अलग्गै छ कोर्स, अनि ऐनाको अलग, कुसनको अलग, चुराको अलग, सब अलग।
अनि अहिले यता यो डलहरूको मात्र दिइराख्नु भएको छ त ट्रेनिङ?
हजुर, अहिले डल सिक्नेहरू मात्रै छन्, कुसन सिक्ने पनि आउँछन्, अनि ऐनाहरू सिक्ने अलग अलग ग्रुप छ छन् अहिले बनाइरहेछन्।
यो सिलेर बनाउँदै हुनुहुन्छ नि?
हजुर,
अनि यो सिलेको यसलाई यसरी यो काट्ने, काटेर यसलाई जोड्ने त, जोडेर पछि फाइबर कति बेला हाल्ने यसमा?
फाइबर पुरा तयार गरिसकेपछि सानो प्वाल बनाउँछौँ फाइबर हाल्नलाई, अनि त्योबाट हाल्ने।
तपाईँले आफ्नो पसलमा कस्मेटिक सामानहरू पनि राखेछु भन्नुभएको थियो नि, एकचोटि देखाइदिनु न कस्तो कस्तो रहेछ।
कस्मेटिकहरू
क्रिमहरू भयो, खपत भइरहेको कुन क्वालिटीको कुन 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 ब्रान्डेडका क्रिमहरू हुन् देखाइदिनु न।
धेरै महँगो खाले राख्दैनौँ हामी, मिडियमै राख्छौँ। यही
सबैभन्दा बढी जाने कुन हो?
सबैभन्दा बढी जाने त्यो पहिल्यैदेखि चलेको फेयर लभली हो।
फेयर लभली खै देखाइदिनु न।
हजुर
त्यहाँ अगाडि यहाँ राख्नु भएको छ त्यो फेयर लभली, त्यो कसरी छ त्यसको प्राइस?
हजुर। यसको प्राइस सानो साइजको 70 हो, अनि हल्का ठुलो साइजकोमा 140 डिब्बाको।
ए, अनि अरू पनि राख्नु भएको छ तपाईँहरूले, त्यो पर्फ्युमहरू राख्नु भएको छ, अरू फेसवासहरू राख्नु भएको छ, त्यो देखाइदिनु न एकचोटि। अहिले खपत भइरहेको बढी
पर्फ्युमहरू यही हुन्।
माथि छन् ती?
हजुर, माथि छन्। त्यही फक्सकै सबभन्दा बढी जान्छ।
फक्सको बढी जान्छ, त्यसको प्राइस कसरी छ?
हजुर, 320 रुपियाँ, अनि 400, अनि 800 वाला पनि आउँछ।
यतातिर तपाईँले यो भेस्लिन पनि राख्नु भएको रहेछ, दुईवटा भेस्लिन छ नि यसमा।
हजुर,
अनि कुन बढी खपत हुने गरेको छ, ग्राहकले कुन बढी खोज्ने गरेका छन्?
भेस्लिनकै जान्छ बढी जसो यो।
यो भेस्लिनको बढी जाने गरेको छ।
हजुर हजुर
आजकल गर्मीमा पनि खपत हुन्छ त भेस्लिन?
हजुर, गर्मीमा हुन्छ, जाडोमा यो जान्छ बढी, गर्मीमा यो भेस्लिनकै।
यसको प्राइस कसरी छ?
यो यसमै प्रिन्ट आउँछ, यसको प्रिन्टमै बेच्नुपर्ने हुन्छ हामीले। यो 210 रुपियाँ हो यसको।
ए हवस् त, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
यदि तपाईँहरू पनि कस्मेटिक र डलहरूको खोजीमा हुनुहुन्छ भने धनगढी बजारको क्याम्पस रोडमा आउनुहोला, यहाँ सुपथ मूल्यमा पाइन्छ। हाम्रो भिडियोसँग रिलेटेड कमेन्ट र लाइक र सेयर पनि गरिदिनुहोला। हाम्रो अफिसियल युट्युब च्यानल BTV नेटवर्कलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, आजलाई कस्तो छ ब्यापार यति नै। भोलि अर्को प्रसङ्ग ल्याएर तपाईँहरूको माझमा आउने नै छु। तबसम्मका लागि क्यामेरामा साथ दिनुहुने सौरभ राणा र म प्रस्तोता बबिता विकलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला BTV। नमस्कार।